नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली सरकारले आगामी आर्थिक वर्षको बजेट सोमबार प्रदेश सभामा प्रस्तुत गर्दै स्वास्थ्य, उत्पादन र रोजगारीलाई प्राथमिकता दिने मन्त्री ज्वालाको भनाई। कर्णालीमा पछिल्लो 24 घण्टामा थप 52 जनामा कोभिड-19 को संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। भारतबाट फर्किएका नागरिकको व्यवस्थापनका लागि कर्णाली सरकार गम्भीर नभएको भन्दै सुर्खेतमा प्रदर्शन, PCR परीक्षणलाई तीव्रता दिन माग। संविधानमा लेखेर मात्रै विभेदको अन्त्य नहुने साझा पार्टीका संयोजक मिश्रको स्पष्ट। सरकारले सधैँका लागि विभेद अन्त्य गर्ने विषयमा काम गर्न नसकेको ठहर। विद्यालय नखुलिन्जेलसम्म निशुल्क अनलाइन कक्षा सञ्चालन गर्न नेविसंघको माग। कक्षा 11 को परीक्षाफल पनि आन्तरिक मूल्याङ्कनका आधारमा गर्न आग्रह। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि सोमबार असार 1 गते बजेट ल्याउँदैछ। कोरोना कहरका बीच प्रदेश सरकारले आगामी वर्षका लागि बजेट ल्याउन लागेको हो। सोमबार 11 बजे प्रदेश सभाको बैठक बस्ने कार्यतालिका छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेश सभामा आगामी वर्षका लागि 33 देखि 34 अर्ब बीचको बजेट पेश गर्ने तयारी रहेको जानकारी दिनुभयो। मन्त्री ज्वालाका अनुसार आगामी बजेट यसअघिका बजेटभन्दा केही फरक हुनेछ। यो पटक राजस्वको स्रोत घटेको र विशेष परिस्थिति भएका कारण बजेटका प्राथमिकतासँगै आकार पनि घट्ने मन्त्री ज्वालाले बताउनुभयो।
गत आर्थिक वर्षको स्थिति र अहिलेको स्थिति फरक छ। गत आर्थिक वर्ष सामान्य अवस्था पनि थियो। संघीय सरकारबाट प्राप्त हुने स्रोत जुन हो, समानीकरण अनुदान र राजस्वको बाँडफाँटको हिस्सा अलि ठूलो पनि थियो। त्यसैले गर्दाखेरि गत आर्थिक वर्षमा ठूलो आकारको बजेट थियो भने अहिले हामीले ल्याउने बजेट अर्थात् आगामी आर्थिक वर्ष 2077-78 को निम्ति आउने बजेटको आकार केही घट्नेछ। किनभने हामीले संघीय सरकारबाट प्राप्त गर्ने जुन चाहिँ समानीकरण अनुदान र राजस्व बाँडफाँटको बजेट हो, त्यो चाहिँ केही घटेर आएको छ, त्यसको सिलिङ चाहिँ केही घटेको छ। त्यस्तै गरी हाम्रो यो चालु आर्थिक वर्षमा जुन बचत हुने रकम हो त्यो पनि कोभिडका कारणले कोभिड-19 को चाहिँ रोकथाम, नियन्त्रण, उपचारको निम्ति खर्च भएकोले केही हदसम्म खर्च भएको कारणले त्यो बचतको चाहिँ हिस्सा पनि कम हुन्छ। त्यस्तै राजस्व, हाम्रो आन्तरिक राजस्व पनि कम उठ्ने भएकोले बजेटको आकार केही सानो हुन्छ। अर्थात् हामी 33 अरबदेखि 34 अरबको बीचमा आगामी आर्थिक वर्षको बजेट चाहिँ ल्याउँछौँ।
प्रदेश सरकारले यसअघिका नीति कार्यक्रम र बजेटलाई पूर्वाधार केन्द्रित गर्ने गरे पनि यसपटक भने स्वास्थ्य र उत्पादनमा जोड दिने भएको छ। स्वास्थ्य, पूर्वाधार, रोजगार र उत्पादनलाई केन्द्रित गरेर बजेट ल्याउने तयारी गरिएको मन्त्री ज्वालाले बताउनुभयो।
प्रदेश सभामा प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता र प्रदेश सभाले पास गरेको नीति तथा कार्यक्रम, प्रदेश सरकारको नीति तथा कार्यक्रमलाई मुख्य आधार बनाएर हामीले बजेट ल्याउनेछौँ। कोभिड-19बाट जुन चाहिँ एउटा सङ्कट उत्पन्न भएको छ अथवा कोभिड-19 रोगबाट कर्णाली प्रदेशका जनतालाई बचाउने कुरा अथवा महामारीबाट चाहिँ जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकतामा पर्छ। जनतालाई हामीले भोकमरीबाट बचाउनु पर्नेछ। खाद्य सङ्कट आउन नदिन, खाद्य सुरक्षा गर्न र खाद्य आपूर्ति, भण्डारण र आपूर्तिको व्यवस्था गर्ने गरी हामीले बजेटलाई केन्द्रित गर्छौँ। देशभित्र र बाहिरबाट रोजगारी गुमाएर फर्किएका कर्णालीका ती दिदीबहिनी दाजुभाइहरूलाई हामीले रोजगारीसँग जोड्नुपर्छ। रोजगारीसँग हामीले उनीहरूलाई जोड्न सक्यौँ, रोजगारीका अवसर दिलाउन सक्यौँ भने उत्पादन बढ्न सक्छ। उत्पादन बढ्न सक्यो भने जनताहरू आफ्नो खुट्टामा उभिन सक्छन्। त्यसैले रोजगारीलाई हामीले अर्को प्राथमिकता दिएर मुख्यमन्त्री रोजगार कार्यक्रममा हामी विभिन्न यो रोजगारीसँग सम्बन्धित, आय आर्जनसँग सम्बन्धित, यो जीविकोपार्जनसँग सम्बन्धित कार्यक्रमलाई टाइअप गरेर हामीले यसलाई चाहिँ अलि बढी बजेट केन्द्रित गर्छौँ। कृषि उत्पादनलाई वृद्धि गर्नका निम्ति कृषिलाई हामीले प्राथमिकतामा राख्छौँ। शिक्षा क्षेत्र हाम्रो प्राथमिकतामा छँदैछ। पूर्वाधार विकास र अन्य क्षेत्रहरूमा पनि हामीले चाहिँ बजेट विनियोजन गर्छौँ।
सरकारले चालु आर्थिक वर्षभन्दा झन्डै 1 अर्ब बजेट कम ल्याउन लागेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 34 अर्ब 35 करोड 34 लाख 25 हजार रुपियाँको बजेट ल्याएको थियो।
अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रदेश सरकारले असार 1 गते नै राजस्व र व्ययको अनुमान बजेट ल्याउनु पर्ने अनिवार्य व्यवस्था गरिएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 52 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण केन्द्र र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको प्रयोगशालामा भएको परीक्षणबाट आइतबार थप 52 जनामा कोरोना पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये दैलेखका 37 र सुर्खेतका 15 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 967 पुगेको छ।
आज पुष्टि हुनुभएका 52 जनाको विवरण, जसमध्ये दैलेख जिल्लाका 37 जना र सुर्खेत जिल्लाका 15 जना रहनुभएको थियो।
आइतबार मात्रै दैलेख अस्पतालबाट 2 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 जना गरी 3 जना डिस्चार्ज भएका छन्। यो सँगै कर्णालीमा डिस्चार्ज हुनेको संख्या 94 पुगेको छ भने हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 3 रहेको महाशाखाले जनाएको छ।
उपचार पश्चात निको भई घर फर्कनेको संख्या 94 रहेको जानकारी गराउन चाहन्छु। आज दैलेख अस्पतालबाट 2 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 गरी 3 जना निको भई डिस्चार्ज भई घर जानुभएको पनि जानकारी गराउन चाहन्छु। सङ्क्रमण पुष्टि भएका मध्ये 3 जनाको मृत्यु भएको पनि जानकारी गराउन चाहन्छु।
यसैबीच नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 19 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गुल्मीको घुरकोटका 36 वर्षीय पुरुषको आइसोलेसनमा उपचारका क्रममा मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भारतबाट आएका ती पुरुषको जेष्ठ 12 गते रूपन्देहीमा भएको परीक्षणमा कोरोना पोजिटिभ देखिएको थियो।
आज अर्को एउटा दुखद खबर छ। जिल्ला गुल्मी धुरकोट गाउँपालिका वार्ड नम्बर 4 जैसीथोकका वर्ष 36 का पुरुषको मृत्यु भएको छ। उहाँको मिति 2077 जेठ 12 गते प्रदेश प्रयोगशाला रूपन्देहीमा कोरोना पुष्टि भएको। उहाँ रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 स्थित उपल्लो तमघासमा आइसोलेसनमा रहनुभएको। निजको उपचारको क्रममा मिति 2077 जेठ 31 गते राति आइसोलेसनमै मृत्यु भएको थियो। निज क्यान्सर रोगबाट पनि पीडित हुनुहुन्थ्यो। यसरी मृत्यु हुनेहरूको जम्मा सङ्ख्या 19 पुगेको छ।
आइतबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 5760 पुगेको छ। आइतबार 425 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 5760 पुगेको हो। भारतबाट फर्किएका नागरिकको व्यवस्थापनमा कर्णाली सरकार गम्भीर नभएको भन्दै सुर्खेतका युवाहरूले सरकार विरुद्ध प्रदर्शन थालेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता मोटे ग्याङ नेपाल र तनाव छ जिन्दगीमा आबद्ध युवाहरूले केही दिन यता सरकार विरुद्ध प्रदर्शन गर्दै आएको बताएका छन्।
पहिला धेरै हुँदाखेरि बसहरू आउँथे, झ्याप झ्याप लगेर जान्थ्यो। अहिले आउने थोरैलाई चाहिँ वीरेन्द्र नगरपालिकै भित्रमा राति इमर्जेन्सीमा आउँदाखेरि उहाँहरूलाई त्यहीँ व्यवस्था गरियोस् र पछि चाहिँ आफ्नो ठाउँमा पुर्याइयोस् भनेर हामीले सरकारको ध्यान आकर्षण गर्न खोजेका हौँ। हामी सबै मिलेर गर्ने हो, एक्लै सरकारले पनि सक्दैन, एक्लै कसैले पनि सक्दैन यो महामारीबाट बच्नको लागि। यो सबै मिल्यो, समुदाय, सरकार, समाज, पत्रकार, उद्योग वाणिज्य सङ्घ, चेम्बर भएभरको सबै शक्ति लाग्यो भने अनि यो समस्याबाट हामीले पार पाउन सकिन्छ। त्यही मेसेज दिनको लागि हामी यहाँ छौँ।
सुबाकुना यो नाकामा विगत 15-20 दिनदेखि यहाँ निरन्तर खटिरहेका छौँ। यहाँको अवस्था पनि तपाईँले पनि देखिराख्नु भएको छ। यहाँ अगाडि हुनुहुन्छ होइन, साना केटाकेटी बाल बच्चाहरू, वृद्ध वृद्धाहरू हुनुहुन्छ होइन। उहाँ एकदमै दयनीय अवस्थामा बस्ने उचित व्यवस्था छैन, प्रबन्ध छैन, व्यवहारिक अवस्थामा चाहिँ उहाँहरूलाई यहाँ बसाइएको छ। त्यसका विरुद्ध अनि राज्य अस्ति चाहिँ भर्खरै हाम्रो चाहिँ कालीकोट जाँदाखेरि एउटा यो टिप्परमा जो टिप्पर जुन दुर्घटना भयो, त्यो दुर्घटना कसको कारणले भयो, राज्य किन राज्यले एउटा जनता यो लापरवाही किन गर्यो, यो लापरवाही गर्नु हुँदैन भन्ने एउटा खबरदारी होइन। अब उपरान्त यस्ता घटनाहरू नहुन्, राज्य सजग हुनुपर्छ भनेर राज्यलाई सुझाव पनि हो। यो सुझावलाई राज्यले सही रूपमा कार्यान्वयन गरेन र व्यवस्था गर्यो भने भोलि हामीले थप हाम्रा अन्य एउटा दबावका कार्यक्रमहरू हामीले बढाउँदै लैजाने भन्ने चाहिँ मनसाय राखेका।
जनताहरू आएर यहाँ बिचल्ली भएको छ। राति पालको मुनि पानी परेछ, बिचल्ली, खानाको ठेगान छैन, ऊ छैन। आएको अब कोही आएर 5-6 घन्टामा जान पाहान, कोही के अरे 24 घन्टा 48 घन्टासम्म नि जान पाएको छैन। गए पनि त्यो टिप्परा उयो के अरे बाख्रा खदै जस्तै लिएर जाने। त्यसैको लागि हामी यहाँ सरकारलाई दबाब दिन आएको हो।
अब सरकारले साथका कुराहरू गर्छ, साथ पनि हामी दिन तयार छौँ, तर कस्तो खालका साथहरू भन्ने कुरा छ। यिनी विभिन्न खालका चाहिँ प्ले कार्ड बोकेर आज मोटे ग्याङ हामी यसमा एकदमै नितान्त रूपमा सरकारलाई साथ र हात दिनको लागि नै लागि परेका छौँ। यो हाम्रो एकदम बुलन्द आवाजको साथ हामी युवाहरूको आवाज हो। हामी सरकारसँग यस्तो खालको सङ्क्रमणमा एकदमै एकदमै बढीभन्दा बढी चाहिँ संयम भएर लाग्न आग्रह गर्दछौँ।
कर्णाली सरकार भारतबाट फर्किएका नागरिकको व्यवस्थापनमा गम्भीर नभएको, PCR परीक्षणलाई तीव्रता नदिएको, सवारी साधन खरिदमा रकम खर्चिएको लगायत विषयमा युवाहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले वीरेन्द्रनगरको लाटीकोइली, सुब्बाकुना र वीरेन्द्र चोकमा शान्तिपूर्ण प्रदर्शन गर्दै आएका छन्। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले संविधानमा लेखेर मात्रै विभेदको अन्त्य नहुने स्पष्ट भइसकेको बताउनु भएको छ। पश्चिम रुकुम चौरजारी घटना सम्बन्धमा आइतबार माइतीघर मण्डलामा गरिएको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै संयोजक मिश्रले संविधानमा लेख्दैमा र आन्दोलन गर्दैमा विभेद अन्त्य नहुने बताउनु भएको हो। उहाँले विभेद अन्त्यका लागि गुणस्तरीय शिक्षा आवश्यक रहेको बताउनुभयो। सरकारले विभेद भएका घटनाहरूमाथि छानबिन गरी दोषीलाई कारवाही गर्न र सधैँका लागि विभेद अन्त्य गर्ने विषयमा काम गर्न नसकेको बताउनुभयो।
संविधानमा लेखेर मात्रै विभेद अन्त्य नहुँदो रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ। आन्दोलन गरेर मात्रै अन्त्य नहुँदो रहेछ भन्ने कुरा माओवादीहरूको सशस्त्र सङ्घर्षबाट हामीले बुझिसक्यौँ। उहाँहरूले तपाईँहरूकै नाममा राजनीति गरेको होइन, 10-10 वर्ष तपाईँहरूलाई अग्रपङ्क्तिमा राखेर मर्न बाध्य तुल्याएको होइन, आफ्ना छोराछोरीलाई लुकाएर पढाएर तपाईँहरूका छोराछोरीलाई घिसारेर लगेर गोली खुवाएको हो कि होइन? त्यति हुँदाहुँदै आज यो स्थिति किन आयो? सरकारले उच्च स्तरको गुणस्तरीय शिक्षा दिने स्कुलहरू स्थापना गरोस्, कलेजहरू स्थापना गरोस्। शिक्षा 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 भनेर शिक्षाको गुणस्तरमा हामीले ध्यान दिएनौँ भने यो विभेद हटाउन गाह्रो हुन्छ।
संयोजक मिश्रले गुणस्तरीय शिक्षासँगै मानिसहरूको सोचमा परिवर्तन र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उपस्थित हुन सक्ने क्षमता विकास भए मात्रै दलितमाथि हुँदै आएको विभेद अन्त्य हुने बताउनुभयो। यस्तै विभेद हुनुको दोष इतिहासलाई मात्र दिन नहुने उल्लेख गर्दै राजनीतिक नेतृत्वले यसको जिम्मेवारी लिनुपर्ने बताउनुभयो। नेपाल विद्यार्थी सङ्घले विद्यालय नखुलिन्जेलसम्म कुनै शुल्क नलिन र अनलाइन कक्षा सञ्चालनका लागि निशुल्क इन्टरनेटको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै नेवी सङ्घले विद्यालय र क्याम्पसहरूले शैक्षिक संस्था नखुलिन्जेलको अवधिमा शुल्क लिने कार्य बन्द गर्न माग गरेको हो। सिकाइका लागि टिभी, रेडियो, पत्र पत्रिका तथा अनलाइन जस्ता माध्यमबाट आगामी शैक्षिक सत्रको पठन पाठन सुरु गर्न र इन्टरनेट लगायतका सबै प्रविधिको निशुल्क व्यवस्था गर्न नेवी सङ्घले माग गरेको हो। कोरोना भाइरसबाट प्रभावित विद्यार्थीहरूलाई परेको मनोसामाजिक समस्या निर्धारण गर्न सिर्जनात्मक विकासका कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट र कार्यक्रम नआउनु दुखद भएको नेवी सङ्घ अध्यक्ष राजीव ढुङ्गानाले बताउनुभयो।
शिक्षा क्षेत्रमा अत्यन्तै नकारात्मक प्रभावहरू परेका छन् र त्यसलाई प्रभावलाई कसरी न्यूनीकरण गर्ने, विद्यार्थीहरू स्कुल कलेज जान पाएका छैनन्, घर बसेका छन्, त्यसमा मनोवैज्ञानिक रूपले त्रस्त छन्, उनीहरूको सिकाइको प्रक्रियालाई कसरी निरन्तरता दिने लगायत शिक्षा क्षेत्रसँग सम्बन्धित धेरै महत्त्वपूर्ण मुद्दाहरू उठाएर हामीले मन्त्रीज्यूलाई ज्ञापन पत्र पेश गरेका छौँ।
नेवी सङ्घले कक्षा 11 को परीक्षाफल पनि आन्तरिक मूल्याङ्कनका आधारमा गर्न आग्रह गरेको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री पोखरेलले नेवी सङ्घले उठाएका कतिपय मागहरू कार्यान्वयनको चरणमा रहेको र बाँकी विषयहरूमा छलफल गरी आवश्यक टुङ्गोमा पुग्ने बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारले आगामी आर्थिक वर्षको बजेट सोमबार प्रदेश सभामा प्रस्तुत गर्दै स्वास्थ्य, उत्पादन र रोजगारीलाई प्राथमिकता दिने मन्त्री ज्वालाको भनाई। कर्णालीमा पछिल्लो 24 घण्टामा थप 52 जनामा कोभिड-19 को संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। भारतबाट फर्किएका नागरिकको व्यवस्थापनका लागि कर्णाली सरकार गम्भीर नभएको भन्दै सुर्खेतमा प्रदर्शन, PCR परीक्षणलाई तीव्रता दिन माग। संविधानमा लेखेर मात्रै विभेदको अन्त्य नहुने साझा पार्टीका संयोजक मिश्रको स्पष्ट। सरकारले सधैँका लागि विभेद अन्त्य गर्ने विषयमा काम गर्न नसकेको ठहर। विद्यालय नखुलिन्जेलसम्म निशुल्क अनलाइन कक्षा सञ्चालन गर्न नेवी सङ्घको माग। कक्षा 11 को परीक्षाफल पनि आन्तरिक मूल्याङ्कनका आधारमा गर्न आग्रह।
हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।